असार 12 गतेदेखि 23 गतेसम्म हुन गइरहेको छ, जसमा चाहिँ 3वटा चाहिँ इन्डियाको टिम रहेको छ र 3वटा हाम्रो नेपालकै टिम रहेको छ।
ल, let's go, let's go, let's go.
नेपालको 3वटा टिम रहेको छ र इन्डियाको चाहिँ 3वटा टिम रहेको छ, जम्मा 6वटा टिम रहेको छ। अनि इन्डियाको चाहिँ हाम्रो दिल्लीको एउटा टिम रहेको छ, एउटा पटनाको रहेको छ, एउटा वीरपुरको टिम रहेको छ। नेपालको चाहिँ हाम्रो एउटा इटहरीको टिम रहेको छ, एउटा मिल्स हाम्रो विराटनगरको रहेको छ र एउटा सप्तरी छिन्नमस्ता भनेर टिम रहेको छ। चाहिँ कोशी प्रदेशकै खेलाडीहरू हुनुपर्छ भनेर हामीले गरेका छौँ। र त्यसमा चाहिँ मधेस प्रदेशको पनि अधिकांश खेलाडीहरू हुनुहुन्छ र ओभरअल नेपालकै खेलाडीहरू हुनुहुन्छ भनौँ न।
2,51,000 छ फर्स्ट क्यास प्राइज, सेकेन्ड चाहिँ 125, थर्ड चाहिँ 50। अनि डेलीको म्यान अफ the match चाहिँ 5,000 छ। अनि बेस्ट बलरलाई 10,000, बेस्ट ब्याट्सम्यानलाई 10,000, अनि man of the series 25,000, 25,000 छ। अनि अब ओटिटीको अब यसपालि फर्स्ट टाइम ट्राई गरिएको छ सिनेमाघरबाट। अब हेरौँ के हुन्छ, अहिले कुनै रेट सेट छैन, अब भोलिदेखि सायद अपलोड हुन्छ। यो बोर्डर नजिकै हाम्रो ग्राउन्ड छ, घर पनि हाम्रो यही छ, रिलेसन पनि अलिकति राम्रो होस्, यही स्पोर्ट्सको कारणले गर्दा पनि अलिकति हाम्रो लगभग सेमै कल्चर छ हाम्रो, त्यही भएर पनि। अनि त्यहाँको खेलाडीहरूमा लगभग एउटा एक दुईजना चाहिँ सायद आइपिएल अहिले करेन्ट आइपिएलमा मुम्बई इन्डियन्समा परेको त्यो खेलाडीहरू पनि आउनुहुन्छ खेल्नको लागि। इन्डियन खेलाडीहरूसँग केही सिक्ने मौका पाउँछ कि हाम्रो खेलाडीहरू। अनि त्यही भएर हामीले 5वटा खेलाडी प्रदेश नम्बर 1कै हुनुपर्छ अनिवार्य छ प्रदेश नम्बर 1को टिमहरूमा भनेर हामीले लगाएको, केही सिकोस् भनेर। इन्डिया त हाम्रो क्रिकेटिङ मामलामा हाम्रो हिसाबले त अलिक धेरै हाई लेभलमा छ। केपिएलको धेरै जस्तै अब चुनाव जेनजीको आन्दोलन भएपछि अलिकति नेपालको स्थितिको कारणले गर्दा अनि युद्ध पनि युद्धको कारणले गर्दा सही टाइम थिएन त्यति बेला केपिएल गर्नको लागि। प्लस अब सिड्युलमा पनि हेर्दाखेरि अब इन्टरनेसनल लिगहरू हुन्थ्यो, नेपालले खेल्ने खेलाडी एभाइलेबल हुँदैन थियो त्यति बेला। सिडब्लुसिएल होइन 1, 2 दुइटै नेपालमा भयो, त्यही भएर केपिएलको टाइम चाहिँ सारिएको छ होइन। लगभग टेन्टेटिभ अहिले डिसेम्बरतिर चाहिँ केपिएललाई गर्न भने, किन ठुलो गेम हो, सेकेन्ड लगभग छ नेपालमा, डोमेस्टिकको बिगेस्ट डोमेस्टिक लिग हो। त्यही भएर डिसेम्बरमा चाहिँ हामी अलिकति राम्रो टाइममा गरौँ, पानी सानी नपरोस् भनेर। अब यति बेला चाहिँ यो गेम गर्ने नै थियो, किनभने केपिएल 3-4 चोटि सरिसकेपछि त अब हामीले केही न केही गेम त गरेर देखाउनु परेको। ल ठिकै छ, हामी छौँ, क्रिकेट गरिरहेछौँ, नत्र मान्छेले के भन्छ यिनीहरू खालि गेम सारेको सारेको छ, गेम गर्दैन भनेर एउटा गेम यो चाहिँ फ्रेन्डसिप टाइपको गेम राखेर एउटा राम्रो मेसेज दिउँ। केपिएल कपै त्यही भएर नाम दिएको, कमसेकम केपिएलको झल्को आओस् केही न केही। उद्घाटन भोलिको उद्घाटन चाहिँ एक गेम चाहिँ सुरु हुन्छ 1 बजे, उद्घाटन टाइम चाहिँ 2 बजे छ, गेम सुरु हुँदै गर्छ बिचमा आएर। भोलि चाहिँ एउटा छ, पर्सिदेखि चाहिँ दुईवटा गेम छ, एउटा 9 बजे एउटा 1:30 बजेतिर हुन्छ, दुईवटा गेम हुन्छ। 6वटा टिम छ, टोटल 19वटा गेम छ।
भोलि चाहिँ ओपनिङ सेरोमनी छ र ओपनिङ पहिलो दिन चाहिँ एउटा गेम हुन्छ र प्रत्येक दिन चाहिँ दुई दुईवटा गेम हुनेछ।